कृषि यान्त्रिकीकरणले तराईका किसानहरु लाभान्वित हुन थालेका छन्। पछिल्लो समय बढ्दो वैदेशिक रोजगारी र कृषि पेसातर्फको युवाहरूको आकर्षण कम हुँदै गइरहेका बेला कम्बाइन्ड हार्भेस्टर प्रविधिले किसानहरूलाई सहज बनाएको छ। अन्तर्राष्ट्रिय मकै तथा गहुँ अनुसन्धान केन्द्र सिमिट परियोजना अन्तर्गतको सिसा परियोजना अन्तर्गत नेपालमा सन् 2018 को तथ्याङ्क अनुसार 650 वटा भन्दा बढी कम्बाइन्ड हार्भेस्टर किसानको खेतसम्म पुगेको छ। यो प्रविधिको प्रयोग बढ्दै गएपछि किसानको लागत घटेको मात्र छैन, उत्पादन समेत बढेको किसानहरूको अनुभव छ। पछिल्लो समय सरकारले समेत विशेष अनुदानमा उपकरण प्रदान गर्दै आएको छ।
नेपाल सरकारले आफ्नै सोच, आफ्नै स्रोतबाट स्वदेशी पुँजी लगानी गरेर, होइन, स्वदेशी जनशक्ति समेत लगानी गरेर चाहिँ 10 वर्षको लागि 2072 73-74देखि 10 वर्षको लागि चाहिँ परियोजना सुरु गर्यो र अहिले यो तेस्रो वर्षमा चाहिँ सञ्चालनमा छ। र हामीले विशेष गरिकन के छ भने हामीले यो चारवटा सम्भागबाट है, चारवटा सम्भागबाट चाहिँ कार्यक्रम सञ्चालन गरिरहेका छौँ।
सरकारले कृषिमा यान्त्रिकरणका लागि अनुदान दिने कार्यक्रम समेत ल्याएको छ। हरेक उपकरणमा व्यक्तिगत र समूहगत रूपमा अनुदान दिने व्यवस्था गरिएको छ, जसका कारण पनि प्रविधितर्फ आकर्षण बढेको सरकारी अधिकारीहरू बताउँछन्।
अहिले हाम्रै उसमा धेरै किसानको पहुँचमा ट्र्याक्टर पुगेको छ र सरकारले यसमा अब भन्सारमा 1% दिएको छ र त्यसका अतिरिक्त विभिन्न निकायहरूबाट साना फार्म मेसिनरीका लागि अनुदानहरू पनि उपलब्ध गराएको छ। र त्यसलाई अझै पनि हामीले सबै किसानको पहुँचमा पुर्याउन समय लाग्न सक्छ।
कृषि यान्त्रिकरणले 20% उत्पादन बढाउनुको साथै लागतमा 25% सम्म कम गर्ने विज्ञहरू बताउँछन्। तर यन्त्रमा प्रयोग हुने उपकरण सहज नपाइँदा किसानहरू मर्कामा छन्। अनुदान पहुँचका आधारमा वितरण हुने गरेको किसानको गुनासो छ।
वास्तविक चाहिँ नि यहाँ सबै जनतालाई चाहिँ नि यी कुराहरू थाहा छैन होइन। जसको पहुँच छ उसैले ल्याएर चलाउँछ। अब यी गैर सरकारी संस्थाको त अहिले हामीले चाहिँ नि यो पहिलोपटक हो यहाँ देखेको यसरी। अब के हो वास्तविक किसान लक्षित किसानसम्म चाहिँ नि कार्यक्रमहरू नपुगेको देखिन्छ।
सरकारी कार्यक्रमहरू अझै पनि पकेट क्षेत्र केन्द्रित भएर आउन नसक्दा खाद्यान्नमा परनिर्भरताको डरलाग्दो उचाइ घट्न नसकेको सरोकारवालाहरूको भनाइ छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।